यो चाहिँ कतिवटा छ अरे?
यो पिपी सेट भनेको सेट 50।
यो पिपी सेट डक्टरहरूको लागि है भाइ हो, यो बाँडिदिनुहोस्। यो र त्यो 200वटा छ। अनि यो सबभन्दा महत्त्वपूर्ण यो आरडिटी किट भन्छ कि, त्यो
त्यो सर्जिकल मास्क हो, यो सर्जिकल मास्क RDT kit
आरडिटी किट यो 2000 छ भाइ, एउटा पनि हामीले हो। यो चाहिँ यो सबै सेनिटाइजर छ होइन, यो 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 त्यसपछि यो सबै सेनिटाइजर हो। यो चाहिँ कति छ यो?
1500को, 1500 एमएलको 15।
किन त्यो चाहिँ त्यो त तल झार्नुपर्छ होला भाइ। यो के हो यो? राख्ने ल यसमा ठुलो भाइ गोर्खाहरू तल हाल नि, अरूहरू माथि गर्न सक्नु पऱ्यो नि त। काम नगरेर फेरि के काम, जे मेरो आफ्नो काम छ उसैले गर्छ।
यो चाहिँ माथि पानी नआएको माथि राखिदिनुहुन्छ, पानी आउने ठाउँ।
पानी आयो नि त्यो भन्दा त्यता
दिदी अलिकति
अलिक सानो भएर उता राखेको हुन्छ। अनि तपाईँले जापानको मान्छे लिएर आउनुभएको यतापट्टि? यसमा चाहिँ एकदम महत्त्वपूर्ण सामान भनेको आरडिटी किट हो, जो कोरोना चेक गर्ने हो। त्यो चाहिँ हामीले 2000 पठाइदिएका छौँ। 500 चाहिँ मास्क पठाइदिएका छौँ। सेनिटाइजरहरूदेखि लिएर धेरै सामानहरू छ यहाँ। चेक गर्ने थर्मोमिटर, सेनिटाइजर, त्यसपछि आरडिटी किट अनि मास्क, त्यसपछि यो डक्टरहरूले प्रयोग गर्ने चेक गर्ने त्यो पिपिई भन्छ, त्यो पिपिई सेट चाहिँ पठाइदिएका छौँ। धेरै सामानहरू यसमा हामीले केन्द्रित गरेर पठाएका छौँ। जिल्लाबाट रोल्पा जिल्लामा एकदम समस्या भयो भनेर आइसकेपछि मैले चाहिँ यहाँ मन्त्रालयमा डिजीसँग कुरा गरेर यो सामानहरू पठाइरहेको छु। र रोल्पाबाट गाडी लिएर उहाँ भाइहरूले जिल्लामा लगेर जिल्ला हस्पिटल र त्यहाँ सिडिओ र जिल्लाको समन्वयसँग सम्पर्क गरेर वितरण गरिदिनु भनेको छु। म चाहिँ आफू कामले गर्दाखेरि जान पाइनँ, संसद पनि चलिरहेको छ। फेरि अब यो कोरोनाको कारणले पनि अब आवत जावत गर्नु एकदम समस्या भएको कारणले गाडी मगाएर यो गाडीमै पठाइदिनु लागेको छु। योभन्दा पहिला पनि मैले पाँचनगर प्रदेशमा 3 पटक मन्त्रालयसँग कुरा गरेर पाँचनगर प्रदेशमा पठाइदिएँ। पाँचनगर प्रदेश अस्ति मात्र हेलिकप्टरले लग्यो। अनि त्योभन्दा पहिला पनि 2 पटक प्रदेशमा पठाइसके मन्त्रालयसँग कुरा गरेर सबै गरेर। त्यसपछि रोल्पामा अहिले यहाँबाट करिब बाहिरबाट गएका 8000 मजदुरहरू त्यहाँ यो के अरे क्वारेन्टाइनमा बसेका कारणले चेक गर्ने किट नै एकदम प्रब्लम भएको कारणले त्यहाँ पठाउँदैछु। त्यस कारण यो अरू जिल्लाहरूमा पनि गइरहेछ र त्यो जिल्ला त्यहाँ पनि गइरहेछ। चाइनाबाट थुप्रो सामान आयो, मन्त्रालयले धेरै ठाउँमा बाँडिरहेछ सातै प्रदेशमा र सबै जिल्लामा सामानहरू पठाइरहेछ। पहिलो कुरा मैले के गरेँ भने मन्त्रालयसँगै चाहिँ हाम्रो समितिको शिक्षा तथा स्वास्थ्य समितिले निर्देशन दियो, सातै प्रदेशमा पठाएको छ। अनि प्रत्येक जिल्लाहरूमा जिल्लाका सांसदहरूले हेरिराख्नु भएको छ। म आफै पनि रोल्पा जिल्लाबाट निर्वाचित भएर आएको कारणले गर्दा रोल्पा जिल्ला पनि मेरो हेर्ने कर्तव्य भएको कारणले रोल्पा जिल्लाबाट सम्पर्क गरेर त्यहाँ असाध्यै स्वास्थ्य सामग्री अभाव भयो कोरोना भाइरस चेकअपको लागि भनेपछि मैले यो सामानहरू पठाइरहेको छु। अनि N95 mask पनि, त्यसपछि सर्जिकल मास्क 5000 जति सर्जिकल मास्क छ। अनि 200 जति चाहिँ अरू सामानहरू पनि छ। विशेष गरी 2000 किट जो कोरोना भाइरस चेक गर्ने हो त्यो चाहिँ पठाइरहेको छु। र सेनिटाइजरदेखि लिएर अनि डक्टरहरूले प्रयोग गर्ने पिपिई समेत पठाएको छु। यहाँ हामी यति धेरै अल्पत्र कि अनि बाहिर फेसबुकमा अरूले हाले कि घरमा जाने उनीहरूले पनि वडाहरूले सबै सिल गरे कि, त्यो सिल गरेको कारण यहाँ तपाईँहरूले पकाएर ल्याइदिएको। फेरि मननले के भन्यो भने उहाँहरूले बिस्कुट मात्रै खानु भएको अरे भन्यो, त्यसै लौ त पकाइदियो भनेर। तर भात चाहिँ काँचै आएको है।
होटेलको छैन होला नि।
त्यो पनि मोबाइलमा खिचेर लगिदिनु।